यिनले पनि गरेनन्, तिनले पनि गरेनन्, गर्छ त कसलाई मत दिने त? मत त दिनु पर्ला नि त।
होइन, यो हो, यो जनताले, अब यो मतदाताले, हामी म त यही बहसमा त छु नि यतिका वर्षदेखि कि नेपालमा संस्था बलियो बनाउने संस्थावाद इन्स्टिट्युसनलिजममा हामी किन नगएको भन्ने मेरो यही प्रश्न हो।
हो, कसलाई दिने त मत?
मेरो इतिहाससँगको विमति पनि यो हो, यो राष्ट्रका यावत पक्षहरूसँग, जनतासँग, मतदातासँग, सबै बौद्धिक सञ्चारकर्मीहरूसँग तपाईँ भने जुन टेन्डेन्सी देशलाई चाहिएको हो त्यो टेन्डेन्सीलाई चाहिँ हामी सबै मिलेर घाँटी थिचिरहेछौँ, होइन? त्यसलाई उठ्न दिइरहेको छैनौँ, त्यसलाई स्पेस दिइरहेको छैनौँ, त्यसलाई एप्रिसिएसन गरिरहेको छैनौँ। जुन टेन्डेन्सीले एकपछि अर्को दुर्घटना निम्त्याउने हो त्यसको जय जयकार गर्ने यत्रो हतारो किन भएको हो?
चुनाव चुनाव चुनाव, चुनावदेखि चुनाव।
लाइक यसको यति छ, कमेन्ट यसको यति छ, होइन?
एक मिनटमा कति गयो, एक घन्टामा कति
एक घन्टामा कति गयो, मध्यरातमा कति भयो, कसले कसलाई फक्यु भन्यो, यही हो पोलिटिक्स। यसरी नै तिम्रो भोलि तपाईँको जियो पोलिटिकल ब्यालेन्स हुन्छ। कोही मान्छे यस्तो मान्छे आउँदैछ कि उसले छिमेकी देश यो त्यो अमेरिका, भारत, चाइना सबैलाई मध्यरातमा उठेर चाहिँ बरबराउँदै गाली गरिदिन सक्छ।